बलेको मात्र देखाएको छ। तिहारको स्पेसल भनेकै यही हो, झिलिमिलीले घरङ्गी चङ्गी हुनु एकदम। ल सानी छोरी यहाँ देउसी खेल्न लागेका छन्। ल ल अनारसा पाक्दैछ।
तेल त निस्किँदो रहेछ त सबै। अलिअलि निस्किन्छ, सबै निस्किँदैन। थिच्नुपर्छ क्या, यसरी यसरी थिच्नुपर्छ अनि टाँसिन्छ क्या यसरी।
ल ल
दिदीलाई पनि थाहा छ, त्यो भनिसक्नुभयो त, नाङ्लो मगाउनु पर्छ त्यसरी के हुन्छ भनिसक्नुभयो त।
किचनभित्रको अलि अनारसा बनिसक्यो, एक डालो अनारसा बनायो हामीले। हाम्रो अनारसा बनाउने मान्छे चाहिँ यता हुनुहुन्छ। यता सेलरोटीको लागि पिठो मुसेर रेडी छ। अब खाजासाजा खाएपछि अनि सेलरोटी बनाउने कार्यक्रम छ हाम्रो आज गोरु तिहारको दिनमा। साथीहरू अब हाम्रो पार्टी सुरु हुँदैछ गोरु तिहारको। दिदीले नअमी भन्नुहुन्छ, झन्डै मैले नअमी भन्न आँटेको छु। गोरु तिहारको पार्टी सुरु हुँदैछ हाम्रो। यहाँनिर भाग लाउने चाहिँ हाम्रो भान्सी यता हुनुहुन्छ, दिदी यता हुनुहुन्छ, काइली फुपू हाम्रो। एकदम रमाइलो हुँदैछ तिहार। तयारी सबै भइसक्यो, अब सेलरोटी हाल्नु बाँकी छ। अब खाजा खाएपछि सेलरोटी हाल्ने भनेर यहाँ भान्से खाजा बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ स्पेसल चिउरा तरकारी अचार खाँदैछौँ। ल हाम्रो खाजा खाने बेला भयो साथीहरू। हामी पुरै टोली खाँदैछौँ। बाहिर बेबी पनि चिउरा खाँदै हुनुहुन्छ। हेलो गाइस भनिदिनुहोस्। ल बेबी पनि फुल टिप्दै हुनुहुन्छ।
पानी घोप्ट्यो। त्यहाँ अहिले उनेका के के उन्यौ?
त्यहाँ दिदीले एउटा गाँस्नु भएछ, मैले दुइटा उनी छु त्यति हो।
त्यति हो अहिलेसम्म गरेको।
अनि कति बेर उनीहरू घाम भएर अनि गइहाल्यौँ नि। ल यहाँ आमा छोरी माइली आमासँग फुल टिप्दैछिन् हामी छानी माइला। ल डालो बोकेर हिँड, डालो बोकेर हिँड उता।
बोक डालो बोक, चाल डालो आमाले सकिन।
हो डालो बोके बोके ल भयो।
छोरी डालो बोक्नु पर्यो यसरी। ल आयो आयो,
हो त्यहाँ राख्ने, अब त्यहाँ टिप्ने होस्।
यहाँ राख्नु।
फुल उन्दै हुनुहुन्छ। यसो छ हाम्रो डिरेक्सन चाहिँ। अनि हाम्रो
सुरुको भयो फेरि भन मर त यस्ता
यस्तो हुन्छ क्या, नजान्नेले नजान्नेलाई सिकाउँछ क्या।
रोटी।
म सिकाउनु पर्छ, म सिकाउँ भनेको त।
मलाई आन आन आउँदै आन कि यस्ता रोटीले हुन्छ।
ए
मलाई आउँदैन कि, आउने भए त म हालिहाल्थेँ नि सेल त।
यसमा मिसाएपछि हुन्छ।
नहालेको राम्रो हुन्छ। होइन अहिले त्यो लास्टमा टिप्न, अहिले यसमा
ल ल ल साथीहरू, हामी यहाँनिर सबजना फुल टिप्दैछौँ। यहाँनिर साना साना पनि छन् फुल टिप्ने हाम्रा टोलीहरू।
चढाइसक्यो हजुर,
भाइले चढाइसक्यो बुवा।
खाएको छैन।
चराएपछि आनन्द हुन्छ नि त।
बुवा खाने हो रोटी एउटा
हजुर
तातो खाना छ।
ल हिँड्नु।
भाइ खोया अरे, यतै छ नि खोया त होइन।
सबैले भन्यो
ल यो लाएर जाउँ न,
चप्पल मैले त उयो लगाइछु कल्पना
कुन चप्पल छ त्यहाँ?
मेरो त सानो छ, ठिक हुँदैन। ऊ लिएर आएर एउटा धोक्रो लिएर गएर एक धोक्रो लगाएको त। दामी छ क्या यहाँनिर चाहिँ।
मेरो चाहिँ।
खतरा आएछ दिदीको, कस्तो राम्रो छ। यहाँ हामी फुल टिप्दैछौँ साथीहरू। ल
ल है फुल टिप्दै फुलबारीमा फुल टिप्दै।
हाम्रा यहाँ छन् त्यो मखमल नटिप सानी अहिले माइरा बेबीको यहाँ फुल टिप्ने एक्लै कुनामा हो।
ल ल दिदी बहिनी, दिदी बहिनी फुल टिप्न लागेको यहाँ।
दिदीहरू टिप्दै हुनुहुन्छ है।
र माइली बहिनी दिदी बहिनी मिलेर।
माइली र कान्छी फुल टिप्दै हुनुहुन्छ फुपूहरू, मेरो दिदीहरू। म यहाँनिर आहा ह्याप्पी तिहार भन्नु ल, ह्याप्पी तिहार भन्नु सानी।
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
हाम्रो बुवाको चाहिँ घाँस काट्ने ह्याप्पी तिहार हुँदैछ। बुबा चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। ह्याप्पी तिहार भन्दै हुनुहुन्छ हाम्रोमा। ह्याप्पी तिहार ल ह्याप्पी तिहार ह्याप्पी तिहार भन्दैछन् यहाँ दुइटी। अब यति फुल टिप्नु बाँकी छ। यति फुलले हाम्रो 9-11जना चेलीबेटीलाई अनि 4जना दाजुभाइलाई फुल माला पुग्छ कि पुग्दैन भनेर हामी हेर्दैछौँ। ल यति टिपिसक्यौँ साथीहरू यहाँनिर। अघि नै टिपेको एक डालो फुल टिपिसक्यो, उनिसक्यौँ। हेलो साथीहरू, हाम्रो सेल हाल्ने बेला भइसक्यो। यहाँनिर दिदीहरू सेल हाल्दै हुनुहुन्छ।
हाल्दैछौँ सेल।
हाम्रो घरको जेठी फुपू आमै हाल्दै हुनुहुन्छ। हुन चाहिँ कान्छी फुपू आमै हो, यहाँ हाम्रो भएमध्ये चाहिँ जेठी। अनि यहाँ साहब दिदी चाहिँ रोटी निकाल्दै हुनुहुन्छ। यति रोटी हालिसक्यो।
हाम्रो घर हालेका सेलरोटी रोटी कस्तो भयो हेरिदिनु एकचोटि।
हेरिदिनुहोस् एकचोटि होइन। ओ ल दिदीले कुरा मिलाउनु भयो। ल टिकटक बनाउनु पर्छ अहिले त्यसरी फेरि। ल सानी छोरी यहाँ देउसी खेल्न लागेका छन्। हामी देउसी खेल्न आयौँ भन न, हामी देउसी खेल्न आयौँ भन। हामीलाई देउसी खेलेर पैसा दिनु है भन। आए हस्, अहिले बेलुका खेल्नुपर्छ देउसी ल, अनि नाच्नुपर्छ हस्। ल भन भन भाइ हो भनिदेऊ, देउसी रे भन, भन भन भाइ हो देउसी रे भन न, भन त। यहाँनिर झिलिमिली बत्ती बलिरहेको साथीहरू। अनि माइरा र अनि सुबिक्षा चाहिँ झिलिमिली बत्ती आयो भन्दै नाच्दै बस्नु भएको दुइटै। पुग्यो हो उसलाई पुग्यो अरे, अनि ऊ हिँडिन्। माइरा एक्लै तपाईँ पनि भन्नु न भन्दै बसिराखिन्। माइरालाई सानीले एक्लै बनाइदिनु भयो है। उसलाई अब भरे देउसी खेलेर नाच्नु पर्छ हस्। एकचोटि फनक्क घुम्देऊ न त, नाच्देऊ। भयो भयो, धेरै घुम्नुहुन्न, लड्छ। तिम्रो त स्वरै सुन्ने नै, अलि ठुलो स्वरले भन्नु पर्यो। ल भयो है, अब अहिलेलाई भिडियो यति खिच्छु, अनि फेरि अर्को भिडियो बनाउँला हस्। हेलो हेलो साथीहरू, अहिले चाहिँ म यहाँ तल घरमा काम भएर गएर आउँदैछु। अनि यस्तो देखेछ हाम्रो घर चाहिँ टाढाबाट हेर्दा चाहिँ चारैतिर अन्धकार भइसक्यो, केही देखेको छैन। बस झिलिमिली बलेको मात्र देखेको छ। तिहारको स्पेसल भनेकै यही हो, झिलिमिलीले घर रङ्गीचङ्गी हुनु। एकदम खतरा देखेको छ घर चाहिँ, वरिपरि सब अन्धकार देखेको छ, घर चाहिँ खतरा दामी देखेको छ। साथीहरू, हाम्रो फुलमाला उन्ने कार्यक्रम सिद्धिया छैन, यताउता हिँड्दा हिँड्दै माला उन्न चाहिँ रातै परिसक्यो। उन्दै एकछिन गर्दै यहाँ दिदीहरू उन्दै हुनुहुन्छ। दिदी चाहिँ गाँच्दै हुनुहुन्छ माला, अनि दिदी चाहिँ माला उन्दै हुनुहुन्छ। म पनि यहाँनिर माला उनिरहेको छु, मैले उन्दैछु माला। यति माला उनिसकेछन्। यहाँनिर दुईटी चाहिँ आफ्नै धुनमा छन् यहाँ। हेलो गाइज भनिदिनुहोस्। आफ्नो धुनमा छन् दुईटी यहाँ। साथीहरू, हाम्रो यहाँनिर खाना बनाउने टिमहरू चाहिँ यता हुनुहुन्छ, कुकम्यानहरू कुकवुमेनहरू पाक्दैछ यता। हामी चाहिँ यहाँ माला उन्नमा व्यस्त छौँ।
हामीले छौँ यता यहाँ देखा।
हाम्रो यहाँनिर अर्को टोली यता हुनुहुन्छ फोनमा, मान्छे चिन्नेन, फोन मात्र देखियो। दर्शन
दिदी त्यहाँ हाल्न पानी म यसमा थोरै पकाएर लिएर आउँछु।
ल।